हाम्रो चाहिँ 24 आवर्स ड्युटीमा चाहिँ हाम्रो अब मजाले सुत्न पाइँदैन, टाइममा अब तपाईँको खान पनि पाइँदैन। त्यो चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ। मेन भनेको त समस्या चाहिँ हामी चाहिँ निन्द्रा चाहिँ हाम्रो एकदम अपुगै हुन्छ। केही हुन्छ कि भनेर अब सरकारले केही गर्छ कि भनेर हामी लाग्छौँ, तर यस्तै अल्झेल ओल्झेल गर्दा गर्दै लम्ब्याउने गर्दा गर्दै हामी पनि थकित भएर हामी पनि छोडेर हामी निराश भएर बसेर हामी पनि अब केही पनि हुँदैन यो नेपालमा। त्यही कारणले गर्दा आज जति पनि हुन्छ नि यहाँ म्याक्सिमम् चिकित्सकहरू विदेश पलायन हुन बाध्य भएका छन्। यस्तै यस्तै समस्याको कारणले गर्दा थाकिन्छ नि कहिलेकाहीँ त एकदमै।
मन थाक्छ? के लाग्छ त्यो बेला?
कहिलेकाहीँ मनमा त डर पनि लाग्छ कि अब यत्रो 4 महिना लागिसक्यो कि बा माग पुरा हुँदैन कि बा भनेर। कहिलेकाहीँ त अब बेकारमा लाग्यो जस्तो पनि फिल हुन्छ नि त। अब यत्रो दिन सरकारलाई विश्वास गर्दा गर्दा पनि अहिलेसम्म निर्णय चाहिँ भएको छैन। कति चाहिँ लड्नु, कति चाहिँ मन्त्रालय धाउनु, कति चाहिँ वार्तामा बस्नु भन्ने जस्तो अलिक फिल त हुन्छ। ठ्याक्कै कानुनले चाहिँ तपाईँको इन्टर्न डक्टरलाई चाहिँ यति दिनुपर्छ भनेर तोकिदिनु भएको छैन क्या। यो चाहिँ न्यूनतम तपाईँको पारिश्रमिक गर्नेहरूको चाहिँ 19,900 550 तोकेको छ, तर तपाईँहरूको केसमा चाहिँ ठ्याक्कै यति तोकेको छैन भनेर उहाँहरूले चाहिँ त्यस्तो कानुन स्पष्ट रूपमा लेखेको छैन भन्नुभयो। आयोग चाहिँ उहाँहरू नै हो, उहाँहरूले पनि सिफारिस गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि अब सरकार गठन भएको लगभग 4 महिनै हुन लागिसक्यो, त्यो पनि कुनै अहिलेसम्म ठोस निर्णय नै गरिदिनु भएको छैन।
यो स्थिति देख्दै गर्दा नेपालमा जुन किसिमको यो देख्दै गर्दा कहिलेकाहीँ कस्तो त्यो मानसिकता, सोचाइ, किन नेपालमा जन्म भएछ अथवा किन नेपालमा बसिएछ भन्ने किसिमको कहिले आउँछ कि? सर, स्वागत छ तपाईँलाई हाम्रो दृष्टिकोण पडकास्टमा।
धन्यवाद।
सुरुवातमा तपाईँको परिचयबाटै सुरु गरौँ।
म चाहिँ Dilli Harijan, MBBS BDS intern stipend अभियानको संयोजक।
अहिले खास आन्दोलन भनौँ अथवा के अभियानमा हुनुहुन्छ तपाईँहरू, त्यो चाहिँ कस्तो भने एमबिबिएस तथा बिडिएस इन्टर्नसिपहरूको र यता सरकारीहरूको चाहिँ समान
हजुर
हुनु पर्यो भन्ने चाहिँ तपाईँहरूको माग हो, होइन?
हजुर।
के कस्तो भइरहेछ अहिले, कतिको सुनवाई हुँदैछ?
तपाईँको सुनवाई त अब हामीले सरकारलाई विश्वास गरेरै यो कुरा चाहिँ खास गरी ल्याएको, हामीले कसरी हुन्छ सरकारले सम्बोधन गरिदिन्छ कि भनेर हामीले आवाज उठाउँदै आएका छौँ। सरकारले प्रतिवेदन पनि बनाउनु भएको छ, तर हालसम्म चाहिँ कुनै पनि निर्णय चाहिँ गरिदिनु भएको छैन।
अहिलेको नयाँ सरकारमै
हजुर, नयाँ सरकारमै।
यो मुद्दा त पहिले पुरानो नै हो, होइन र?
हजुर
योभन्दा अघिल्लो सरकार हुँदादेखि के हो नि, होइन?
हजुर।
यो सरकार बनिसकेपछि चाहिँ कति समय भयो अहिले तपाईँहरूले फेरि आवाज उठाउनु भएको चाहिँ?
यो फेरि आवाज उठाएको आजको दिनसम्म चाहिँ 105 दिन भइसक्यो।
सरकार बनेको 10 दिन पछाडि तपाईँहरूले आवाज उठाउन सुरु गर्नुभयो फेरि।
हजुर हजुर।
खास असमानता चाहिँ के कस्तो कतिसम्मको भोग्नु परिरहेछ निजी र सरकारीले?
यो चाहिँ तपाईँको सरकारीमा चाहिँ स्वास्थ्य सेवा आठौँ तह अधिकृतको चाहिँ 50% उहाँहरूले चाहिँ पाइरहनु भएको छ, तर निजीमा चाहिँ तपाईँको नेपाल श्रम 2074 ऐन अनुसार चाहिँ न्यूनतम पारिश्रमिक पनि तपाईँ 9,000 19,550 रुपियाँ व्यवस्था गरिएको छ।
ए
तर त्यो पनि मापदण्ड फलो नगरिकन चाहिँ हाम्रो चाहिँ निजीमा चाहिँ जम्मा 10,000मा मात्र हामी काम गर्न बाध्य भएछौँ।
तोकिएको 19,550 छ, निजीमा 10,000,
50। हजुर, 10,000।
10,000, 11,000, 12,000 मन परी नै छ।
हजुर, मन परी नै छ।
ओहो,
यो चाहिँ तपाईँको नेपालभरि नै यस्तै छ।
होल नेपालमा।
हजुर, होल नेपालमा।
तर हामीले चाहिँ यो सोची पनि रहेको हुँदैनौँ, होइन? यस्तो भइरहेछ भन्ने लागि पनि रहेको हुँदैन आम नागरिकलाई। यो अझ यो राजधानीभित्र यस्तो भइरह होला र भन्ने लाग्छ नि त।
हजुर
तर कतिपय तपाईँले यो ल्याउनु भएको लिस्ट हेर्दा पनि म सकमा परेँ। यहाँ तपाईँले लिस्ट ल्याउनु भएको रहेछ है, यस्तो यस्तो भइरहेको रहेछ, कति धेरै पीडा।
हजुर। त्यही त अब। हजुर, एकदमै पीडामा छु म।
त्योभन्दा पहिले म तपाईँको व्यक्तिगत जानकारीतर्फ लागेँ। तपाईँ दिल्ली हरिजन, तपाईँको घर सुनसरी।
हजुर, हाम्रो सुनसरी।
सुनसरी कहाँ पढ्नुभयो?
मैले चाहिँ तपाईँको महेन्द्र माध्यमिक विद्यालय बाङ्गेबाट चाहिँ एसएलसी गरेँ।
ए,
+2 चाहिँ हाम्रो शिक्षादीप विराटनगरबाट।
यो सोध्नुको कारण चाहिँ लगभग लगभग एमबिबिएस समग्रमा भन्नुपर्दा पढ्नको लागि, अध्ययन गर्नको लागि नर्मल्ली खर्च कति हुँदो रहेछ, लगानी कति लाग्दो रहेछ?
लगानी चाहिँ तपाईँको अब एमबिबिएस मात्र गर्नलाई चाहिँ 43 लाख जति, 43-45 लाख जति पर्छ।
43-45 लाख पर्छ कम्तीमा।
हजुर हजुर।
अनि यता इन्टर्नमा लागिसकेपछि निजीमा लाग्यो भने
निजीमा लाग्यो भने भन्नाले
यति धेरै, मतलब यति धेरै चाहिँ हो,
यति धेरै खर्च गरेर पनि तपाईँको अब हामीले चाहिँ पाउनुपर्ने चाहिँ अब न्यूनतम पारिश्रमिक पनि पाइरहेको छैनौँ, त्यो पनि पाउन सकेको छैन।
जति तोकिएको त्यो पनि पाउन सकिएको छैन। यसरी त हेर्दाखेरि यो क्षेत्रमा अथवा यो सेक्टरमा पढ्नको लागि पनि हतोत्साहित हुने वातावरण देखियो नि त।
हजुर हजुर।
अहिले आवाज उठाइरहनु हुँदै गर्दा पछिल्लो सरकारसँग भेटघाट पनि भइरहेको होला, तपाईँहरूको केही कुराकानीहरू पछिल्लो केही भएको छ कसैसँग मन्त्रीमण्डलमा?
हाम्रो चाहिँ यो अभियान सुरु भए लगत्तै हाम्रो चाहिँ मन्त्रीज्यूहरूसँग पनि कुराकानी भएरै उहाँहरूले चाहिँ एउटा समिति गठन गरेर प्रतिवेदन चाहिँ बनाएर उहाँहरूले सार्वजनिक पनि गरिसक्नु भएको छ।
ए
अनि त्यो सार्वजनिक गरे पश्चात पनि तपाईँ उहाँको चिकित्सा शिक्षा आयोग मेन हाम्रो चाहिँ निर्णय गर्ने चाहिँ आयोग चाहिँ उहाँहरू नै हो, उहाँहरूले पनि सिफारिस गरिसक्नु भएको छ। तर अहिलेसम्म पनि अब सरकार गठन भएको लगभग 4 महिनै हुन लागिसक्यो, त्यो पनि कुनै अहिलेसम्म ठोस निर्णय नै गरिदिनु भएको छैन।
आशा छ होला त?
अब आशा सरकारलाई चाहिँ आशा पलाएरै हामीले चाहिँ अभियान सुरु गरेको हो।
हो, माग मात्र यति होइन त, निजी र सरकारीको समान पारिश्रमिक हुनु पर्यो, समान काम भइसकेपछि अन्य होइन।
हजुर हजुर
अभियानमा निरन्तर हुनुहुन्छ, आवाज निरन्तर उठाइरहनु भएको छ, आशा छ।
हजुर।
4 महिना बितिसक्यो,
आशा गर्दा गर्दा पनि अब 4 महिना बितिसक्दा अब आशाको निराशातिर अब ढल्किरहेछ।
गुलियो वचन सरकारबाट कतिको आइरहेको छ? सदनमा केही सांसदहरूले आवाज त उठाउनु भएको थियो।
हजुर हजुर। हाम्रो माननीय खुसबु ओलीज्यूले चाहिँ सदनमा आवाज उठाइदिनु भएको थियो। त्यस लगत्तै हाम्रो सुहाङ नेवाङजीले चाहिँ कानुन समितिमा चाहिँ उहाँले हाम्रो चाहिँ एकदम विभेद भयो भनेर कसरी हुन्छ चाँडोभन्दा चाँडो सम्बोधन गरिदिनु पर्ने भनेर सरकारलाई चाहिँ आग्रह गर्नुभएको छ, निर्वाह भत्ता भनेर।
यो समान रूपले नपाउँदै गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा भनौँ जो इन्टर्नसिप गरिरहनु भएको छ उहाँहरूमा मानसिक वा आर्थिक कस्तो सङ्कट भोग्नु परिरहेको छ? तपाईँ एक संयोजक भएर पनि यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, कस्तो कस्तो त्यस्तो केही पाउनु भएको छ?
अब खास गरी कस्तो हुन्छ भन्दाखेरि त हाम्रो ड्युटी चाहिँ तपाईँको अब कुनै कुनै बेला तपाईँ 24 आवर्सै गर्नुपर्छ। त्यसले गर्दा चाहिँ तपाईँको राम्ररी हामी सुत्न पनि पाइरहेको हुँदैनौँ। अनि बेलामा तपाईँको खाना पनि हामीलाई अलिकति अप्ठ्यारै हुन्छ।
24 आवर्सम्म पनि गर्नुपर्छ है?
हजुर, 24 आवर्सम्म हामीले ड्युटी गर्नुपर्छ। त्यस कारणले गर्दा त अब मेन्टल त स्ट्रेस हुने नै भयो नि हामीलाई त। हामीले अब बिरामीहरू आउनुहुन्छ, उहाँलाई राम्ररी अब काउन्सिलिङ गर्न सक्दैनौँ, त्यसको नराम्रो इम्प्याक्ट त फाइनली तपाईँको बिरामीलाई नै जाने हो नि त। त्यही कारणले गर्दा चाहिँ अब हामी 24 आवर्स लगातार ड्युटी गर्दै गर्दा अब मेन्टली हामी थकित पनि हुन्छौँ। त्यो कारणले गर्दा चाहिँ अब बिरामीलाई चाहिँ असर पर्न जान्छ।
अहिले तपाईँ संयोजक भएर यसको नेतृत्व लिइरहँदै गर्दा बाहिरबाट अथवा कोही त्यस्तो जोडिनु भएको छ?
अब हाम्रो चाहिँ समग्रमा तपाईँको
समस्या भोग्ने त समग्र नै हुनुहुन्छ होइन, यो कारणले पनि अझ ठुलो समस्यामा पर्नुभएको कसैको त हुन्छ नि अब त्यत्रो धेरै लगानी गरेर पढ्यो पढायो, त्यस्तो केही अलिकति हतोत्साहित किसिमको सुरुवातमा भइसकेपछि घर परिवारबाट पनि त्यो किसिमको दबावहरू तनावहरू भोग्नुपर्ने त्यस्तो हुन्छ नि त।
हजुर त्यस्तो त अहिलेसम्म भएको छैन, तर 10-12 वर्ष अगाडि चाहिँ एकजना यस्तै धेरै लामो समय ड्युटी गरेको कारणले गर्दा चाहिँ अलिकति सुसाइडै गर्ने अवस्थामा चाहिँ आउनुभएको थियो।
जे होस् सरकारसँग छलफल भएको छ, छलफल कतिपटक भयो?
छलफल त लगभग तपाईँको धेरै पटक भइरहेछ, अहिलेसम्म छलफल पनि भइरहेछ, तर छलफलै एउटा निचोड चाहिँ निष्कर्षमा पुगेको छैन अहिलेसम्म।
धेरै पटक। प्रतिवेदन निष्कर्षमा टुङ्गोमा पुगेन। हो, प्रतिवेदन बुझायौँ भन्नुभयो, त्यो प्रतिवेदनमा के के उल्लेख गर्नुभएको थियो नि?
त्यो प्रतिवेदन चाहिँ तपाईँको स्वास्थ्य सेवा अधिकृतको 8औं तहको 50% निजी र सरकारीमा बराबर दिने भनेर सिफारिस चाहिँ गरेको छ। तर अहिलेसम्म पनि कुनै त्यस्तो निर्णय गर्नुभएको छैन। तर त्यो निर्णय गर्न पनि तपाईँको चिकित्सा शिक्षा आयोग ऐनको 2075 खण्ड 6 को च प्रयोग गरेर चाहिँ तपाईँको हाम्रो यो आयोगको अध्यक्ष सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षमा बैठक बसी निर्णय गर्ने भनेर सिफारिस पनि भएको छ। तर अहिलेसम्म सरकारबाट त्यस्तो पहल चाहिँ भएको छैन।
तपाईँको विचारमा त्यो जुन तपाईँहरूले सिफारिस बुझाउनु भयो नि, त्यो अहिलेसम्म पनि सरकारले त्यति धेरै चासोपूर्वक नलिएको अथवा कार्यान्वयन हुन नसकेको चाहिँ किन होला जस्तो लाग्छ तपाईँको बुझाइमा?
हजुर। अब हामी पनि त्यस विषयमा चाहिँ अब सरकारलाई नै हामी बारम्बार शिक्षा मन्त्रीज्यूलाई भेटेर सोद्धा पनि उहाँहरूले अब चिकित्सा शिक्षा आयोगले गर्नुपर्ने विषय हो भन्नुहुन्छ।
ए हो,
उहाँले चाहिँ सरकारले चाहिँ हजुर सरकारले चाहिँ प्रतिवेदन सार्वजनिक गरे पनि सम्बन्धित निकाय चाहिँ हाम्रो चिकित्सा शिक्षा आयोग हुन कारणले उहाँहरूले चाहिँ बैठकबाट निर्णय गर्नुपर्ने भन्दै हुनुहुन्छ। वास्तविक कुरा हामीले उहाँसँग कुरा गर्दाखेरि अब कहिले गर्ने भनेर उहाँले जवाफ दिन चाहिँ सक्नु भएको छैन।
पुरानो विगतको सरकारमा भनौँ विगतको सरकारमा भएको कुराकानी चाहिँ के कस्तो थियो, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो नि?
हजुर, विगतको सरकारमा यसै विषयमा चाहिँ टङ्कप्रसाद बाराकोटीको संयोजकमा एउटा समिति गठन गरेर प्रतिवेदन चाहिँ उहाँहरूले लेख्नु भएको थियो। त्यो प्रतिवेदन तर सार्वजनिक चाहिँ अहिलेसम्म गर्नु भएन। त्यो किन गर्नु भएन, त्यो चाहिँ सार्वजनिक भएन प्रतिवेदन चाहिँ।
प्रतिवेदन सार्वजनिक भएन।
त्यो प्रतिवेदनमा पनि स्पष्ट खुलाएको थियो कि निजी र सार्वजनिक शिक्षण संस्थामा 50% आठौँ तह अधिकको निर्वाह भत्ता दिने भनेर त्यहाँ पनि सिफारिस गरिसक्नु भएको थियो।
अब यसरी तपाईँहरू निरन्तर आन्दोलनमा लागिरहनु भएको छ, सरकारसँग छलफल पनि भएको छ, तर त्यो तपाईँहरूले बुझाउनु भएको प्रतिवेदनको कार्यान्वयन भएको छैन। निरन्तर यसरी नै हुँदै जाने हो भने त कहिलेसम्म आन्दोलन गर्नुहुन्छ, थाकिँदैन?
अब हामीले सरकारलाई आश गरेरै खास गरी यो अभियानमा लागेको हो। सरकारले गर्छु गर्छु त भन्दै हुनुहुन्छ, अब कहिले गर्ने भन्दा भन्दै हामी निराशमा आइसकेको छौँ। त्यस कारणले गर्दा हामी अब रोडबाटै आन्दोलनको अभियान सुरु गरिसकेका छौँ। अब यस्तै हो भने त हामी अब कहाँ जाने र हामी चिकित्सक। यस्तै कारणले गर्दा तपाईँको अब नेपालमा हेर्नु न, तपाईँको वर्षेनी तपाईँको 2000 जति विदेश पलायन हुन्छ यस्तै निराशाले गर्दाखेरि। सरकारको आश गरेर हामी आज सरकारले के गर्छ भनेर हामी लागि परेका छौँ। तर यही सरकारले अब तपाईँको लम्ब्याउने भएदेखि त हामी पनि नेपालमा बस्नु त कुनै अर्थ नै हुँदैन नि। यत्रो लगानी लाएर तपाईँको हामी नेपालमा अब बिरामीलाई सेवा दिइरहेको हुन्छौँ, तर हामीलाई चाहिँ अब हामीले उचित श्रम गरे बापत पनि हामीलाई हाम्रो छैन क्या निर्वाह भत्ता।
हुन त सरकारले त तोकेको छ त्यो पारिश्रमिक यति होस् भनेर, निजी क्षेत्रले त्यो सरकारले तोकेको त्यसलाई चाहिँ कार्यान्वयन गरिरहेको छैन।
हजुर, कार्यान्वयन गरिरहेको छैन।
निजीले यस्तो मनपरीतन्त्र गर्नुको कारण के होला जस्तो लाग्छ? सरकारी सरह किन दिन सकिरहेको छैन या दिन नचाहेको हो?
अब हामीले पहिला पहिला चाहिँ बारम्बार उजुरी गर्दा पनि उहाँहरूले केही पनि त्यस्तो टेर्नु नै भएन। त्यस कारणले गर्दा अब कति आवाज उठाउने भन्दा भन्दै अब नयाँ सरकार आएपछि यो जेनजी सरकार हो, जेनजी सरकारले जेनजीकै माग त सम्बोधन गर्ला नि भनेर हामीले चाहिँ खास गरी आवाज उठाएको। सरकारले गर्छु गर्छु भन्दै भन्दा पनि अब 105 दिन आज हेर्नु न, 105 दिन बितिसक्दा पनि खोइ त नि
केही पहल हुँदै होला कि?
पहल त अब खोइ हामीले बारम्बार छ, आशाको त्यहाँनिर बाँकी छ।
आशाको त्यान्द्रो बाँकी छ। जस्तो तपाईँ आफै पनि एमबिबिएस इन्टर्नसिप गरिरहनु भएको छ होइन?
हजुर,
इन्टर्नसिप गरिरहनु भएको छ, तपाईँ निजीबाट हुनुहुन्छ भनिसकेपछि तपाईँलाई चाहिँ आफूलाई स्वयंलाई अप्ठ्यारो पर्दैन?
अप्ठ्यारो त
निजीहरूले त अब त्यसरी उनीहरूको विरुद्ध कुरा उठाउँदै गर्दा त त्यति सहज त कसले मान्छ होला र आफ्नो विरुद्ध कुरा उठ्दैछ भनेपछि।
हजुर, अब खास गरी हाम्रो त आफ्नो हकको लागि लडेको नि त हामीले त। अब कुनै त्यो निजीले मलाई यो गर्छ त्यो गर्छ भनेर त्यो डराएर त भएन नि त।
त्यस्तो अहिलेसम्म चाहिँ आएको छ कि छैन?
आफ्नो
मैले ठ्याक्कै भन्नु खोजेको आएको छैन है।
त्यस्तो आएको छैन अहिलेसम्म त, छैन,
विगतको दिनमा कतिपय घटनाहरू त्यस्तो आवाज उठाउन खोज्दै गर्दा निजी विरुद्ध यो आवाजहरू उठ्दै गर्दा त्यस्तो कुनै भोग्नु परेको छैन?
त्यस्तो अहिलेसम्म भोग्नु परेको छैन।
भोग्नु परेको छैन। अस्ति आन्दोलन माइती घरमा पनि तपाईँहरू निस्किनु भएको थियो होइन?
हजुर हजुर हजुर।
सडकमा निस्किनु भएको थियो। बाहिर यो भ्यालीभन्दा बाहिरबाट कतिको सपोर्ट छ, कतिको आउनुहुन्छ, उहाँहरूले के भनिरहनु भएको छ निजीमा इन्टर्न गरिरहनु भएको अन्य?
उहाँहरू चाहिँ अब कोही भैरवबाट आउनुभएको थियो, कोही तपाईँको वीरगन्जबाट आउनुभएको थियो, कोही जनकपुरबाट आउनुभएको थियो। उहाँहरू चाहिँ कैयौँ किलोमिटर पनि यात्रा गरेर हामीलाई साथ समर्थन गर्नको लागि उहाँहरू चाहिँ लगभग 12-15 जना जति चाहिँ हाम्रो अस्ति माइतीघर मण्डलामा चाहिँ उपस्थित भएर हामीलाई समर्थन चाहिँ जनाउनु भएको थियो।
ए लगभग कतिजना जति आउनु भएको थियो?
हाम्रो लगभग 120 जना जति हामी चाहिँ त्यहाँ भेला भएको थियौँ। त्यो दिन ठ्याक्कै तपाईँको हाम्रो अलिक पानी परेर गर्दा सबैतिर अप्ठ्यारो भयो, नत्र चाहिँ हामीले त अलिकति धेरै नै मान्छे समर्थन हुनुभएको थियो त्यो दिन चाहिँ।
व्यवस्थापन अनि त्यहाँ जुन त्यो जमघटको वातावरण तपाईँ आफै संयोजक हुनुभएको हिसाबले तपाईँले लिनुभयो कि कसरी व्यवस्थापन गर्नुभयो, के भयो त्यसपछि?
हामीले चाहिँ
बाहिरबाट पनि आउनु भएको थियो त्यसरी?
हजुर, हामीले चाहिँ त्यो अब सबैसँग अब हाम्रो एउटा ग्रुपै छ, हाम्रो जति पनि नेपालका छन् इन्टर्नहरू सबैसँग छलफल गरेर कसरी गरेर अगाडि बढ्ने भनेर हामी चाहिँ छलफल गरेरै अगाडि बढ्छौँ। त्यसका त्यो दिन चाहिँ व्यवस्था गर्नलाई चाहिँ हामीले चाहिँ सुरक्षालाई पनि गृह मन्त्रालयलाई पनि पत्रचार गरेका थियौँ। हामी चाहिँ चिकित्सकलाई सुरक्षाकर्मी चाहियो भनेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ जो सुरक्षाकर्मीको वातावरण चाहिँ मिलाइदिनु भएको थियो।
आम नागरिकले चाहिँ कस्तो साथ सपोर्ट केही जनाइरहनु भएको छ, के भन्नुहुन्छ तपाईँहरू यसरी आन्दोलनमा निस्किँदै गर्दा, अभियानमा लाग्दै गर्दा के रेस्पोन्स पाउनु भएको छ आम नागरिकबाट चाहिँ?
उहाँहरूबाट राम्रै रेस्पोन्स पाइरहेको छौँ हामीले। जे होस् अब आफू आफूले गरेको श्रम अनुसार त पाउनुपर्ने भनेर उहाँहरूको पनि जिकिर छ।
सपोर्ट कतिको छ? सम्बन्धित मन्त्रालय निकाय प्रति चाहिँ तपाईँको विशेष सन्देश वा ध्यानाकर्षण के रहन्छ त नि?
विशेष सन्देश भन्दा पनि यो चाहिँ तपाईँको शिक्षा मन्त्रीज्यूले नै हेर्नुपर्ने विषय भएको कारणले गर्दा चाहिँ चाँडोभन्दा चाँडो हाम्रो चाहिँ यो कसरी हुन्छ बैठक बसाली चाँडो निर्णय गरिदिनु हुन हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ।
जस्तो तपाईँहरू निरन्तर सडकमा उत्रिरहनु भएको छ हिजो आज होइन, अब अस्ति आउनुभयो भन्नुभयो, सरकारले गर्छु भनेको छ भनी पनि रहनु भएको छ, प्रतिवेदन बुझाउनु भएको छ, गर्छु भनिरहँदै गर्दा सडकमा चाहिँ किन त फेरि माहौल नै सडकमै निस्किनुपर्छ भन्ने भएर हो कि?
हजुर, अब हामीले सरकारको आश गर्दा गर्दा पनि तपाईँको लामो समय बितिसक्दा लगभग 4 महिना हुन लागिसक्यो। त्यो आशबाट चाहिँ निराशा परिवर्तन हुन थालिसक्यो हामीलाई चाहिँ। त्यस कारणले गर्दा पनि अब विगतमा तपाईँको अब छलफल हुँदै गर्दा क्रममा पनि तपाईँको अब माग सम्बोधन हुँदैन रहेछन्। त्यस कारणले गर्दा अब रोडैबाट चाहिँ अब आन्दोलनैबाट समाधान हुने पक्ष रहेछ भने त त्यही तरिकाले चाहिँ हामीले पनि अब रोडैबाट सुनवाई हुने रहेछ भने रोडैबाट हामीले आन्दोलन गरेर आवाज चाहिँ समाधान हुन्छ कि भनेर।
जस्तै चिकित्सा शिक्षा आयोगको जुन तपाईँहरूको वार्ता भयो त्यो न्युजहरूतिर पनि देखिरहेको थियो, त्यहाँ छलफलमा के कस्तो भएको थियो?
हजुर, त्यो दिन चाहिँ हामीले ठ्याक्कै त्यो दिन हामीले चाहिँ चिकित्सा शिक्षा आयोगमा ध्यानकर्षण टाइपको हामीले विभिन्न काठमाडौँभरिका विद्यार्थीहरू गएर त्यहाँ ध्यानकर्षण गराएका थियौँ। त्यसैको क्रममा चाहिँ 1-2 घन्टा पश्चात हाम्रो आयोगको पदाधिकारीज्यूहरूले वार्ताको लागि हामीलाई आह्वान गर्नुभयो। अब हामी त्यसमा वार्तामा पनि गयौँ। त्यसमा चाहिँ के छलफल भयो भन्दाखेरि प्रतिवेदन अनुसारै हामीले अब निर्देशक चाहिँ हुनुहुन्न त्यहाँ, निर्देशक आए लगत्तै हामीले चाहिँ अब 10-15 दिन पछाडि ठ्याक्कै त्यो प्रतिवेदन अनुसारै एजेन्डा लगेर हामी पिएमज्यूकोमा बैठक आह्वान गर्छौँ भनेर हामीलाई छलफल चाहिँ गर्नुभएको छ। तर त्यो छलफलकै माध्यम हुने हो कि अहिलेसम्म त्यस्तो अहिलेसम्म हामीलाई केही त्यहाँ पश्चात हामीलाई केही खबर पनि जानकारी केही पनि आएको छैन।
त्यसपछि छैन।
छैन त्यसपछि।
होल नेपालको चाहिँ इन्टर्न अब यो आन्दोलनमा सहभागीहरू चाहिँ कति हुनुहुन्छ? भेला आउनुभएको त 100 जना बढी हुनुभयो अस्ति, तर सहभागीहरू चाहिँ कति हुनुहुन्छ इन्टर्न?
हजुर, हाम्रो चाहिँ लगभग 1500-1600 जना हुन्छ नेपालभरिकै।
ए त्यत्रो हुनुहुन्छ है होल नेपाल।
हजुर, अब हामीसँग चाहिँ तपाईँको नेपाल मेडिकल एसोसिएसन उहाँहरू पनि समर्थन हुनुहुन्छ। यस हाम्रो रिलेटेड चाहिँ नेपाल मेडिकल काउन्सिल पनि उहाँहरू समर्थनै हुनुहुन्छ।
ए ए
अब यस लगत्तै चाहिँ हाम्रो नेपाल मेडिकल एसोसिएसनले पनि एउटा विज्ञप्ति जारी गरेर चाँडोभन्दा चाँडो चाहिँ माग समाधान हुनुपर्छ, सरकारलाई ध्यान आकर्षण चाहिँ गराइसक्नु भएको छ।
यसको संयोजकत्व तपाईँले लिनुभएको समय अवधि चाहिँ कति भयो?
यो तपाईँको हामीले चाहिँ यो सुरु गरेको चाहिँ सरकार गठन लगत्तै हामीले सुरु गऱ्यो।
त्यत्रो धेरैजना मध्येबाट आफूले संयोजकत्वको अथवा संयोजकको भूमिका निर्वाह चाहिँ किन गर्नुपर्छ जस्तो लाग्यो नि?
अब एक त म यहाँ उपत्यका भित्रै भएको कारणले गर्दा यहाँ तपाईँको कोअर्डिनेसन गर्न सरकारसँग सजिलो हुन्छ। अब भनेको टाइममा हामीले प्रेजेन्ट पनि जनाउन सक्छौँ। अब सबैले यो एउटा विश्वास पनि गर्नुभएको छ उहाँहरूले कि केही गर्छ कि उहाँले भनेर। त्यही भएर म चाहिँ एउटा संयोजकको भूमिका चाहिँ निर्वाह गरिरहेको छु।
उपत्यकाभित्र होल नेपालले यो समस्या भोग्नु परिरहेछ।
हजुर हजुर, पुरै नेपालभरिकै शिक्षण संस्थाहरूले।
एकदमै दुःखदायी कुरा हो यो, किनभने समान काम गर्नु परिसकेपछि समान पारिश्रमिक हुनु पनि पर्छ र अझ विशेष त सरकारले तोकेको मिनिमम जति छ त्यति पनि नदिने निजीहरूमा यो त एकदमै धेरै कामको श्रमको शोषण नै हो।
हजुर हजुर हजुर, एकदम यो त विभेदै छ क्या। बारम्बार पनि तपाईँको आवाज उठिरहँदा पनि अब के अरे यो चाहिँ माग चाहिँ दबाउने कोसिस चाहिँ जस्तो भइरहेछ।
अघि पनि भने मैले, जस्तो तपाईँहरूको आवाज यदि सरकारले सुनिदिएन भने भोलिको दिनमा अबको रणनीति चाहिँ के हुन्छ त?
हजुर, अबको रणनीति भनेको हाम्रो चाहिँ तपाईँको नेपालभरिको सम्पूर्ण विश्वविद्यालय प्रतिष्ठानहरूमा चाहिँ शिक्षण संस्थाहरूमा अब हामीले चाहिँ इन्टर्न गरिरहेका छौँ। सम्पूर्ण चिकित्सकहरू चाहिँ अब आफआफ्नो ठाउँबाट आफआफ्नो कलेजहरूमा चाहिँ आन्दोलन गर्ने रणनीति चाहिँ हामीले बनाइरहेको छौँ।
अनि फेरि त्यही त हरेक कुरा आन्दोलन आन्दोलन आन्दोलन, नेपाल त यति धेरै आन्दोलन हुने देश बनिसक्यो, सबै कुराको आन्दोलनबाटै फेरि समाधान पनि त नहोला।
अब आन्दोलनबाटै समाधान हुने रहेछ भनेर अब भर्खरै हालसालै मिटर ब्याजीहरूको उहाँहरू पनि निक्लिनु भएको थियो काठमाडौँ। अब आन्दोलनबाटै उहाँहरूले वार्ताबाटै हुने रहेछ जस्तो देखियो नि त। अब हामीले पनि त चाहेको त होइन आन्दोलन गर्नुपर्ने भनेर, हामीले पनि सरकारलाई त विश्वास गरेरै छलफलमै अहिलेसम्म त छलफलमै छौँ हामी।
हो, सुनियोस् है, सुन्नुपर्छ है भन्ने आवाज हो यो।
हजुर हजुर, सुन्नुपर्छ नि भनेर उहाँले सुन्नु पनि भएको छ। त्यही पनि धेरै अब त अति नै भयो नि, धेरै यति लामो समय भइसक्यो। तपाईँको सरकारको 100 दिनको पनि उपलब्धिहरू आइसके, त्यही पनि खोइ त हाम्रो अझै त्यो 100 दिनमा चाहिँ हाम्रो माग चाहिँ किन नपरेको, जबकि यो त तपाईँको दशकौँदेखि त समस्या आइरहेको हो नि त।
अझै परेन।
तर अहिलेसम्म चाहिँ किन सुनवाई नभएको त?
आर्थिक बाहेक अरू कस्तो कस्तो समस्याहरू भोग्नुपर्छ नि इन्टर्न गरिरहेको विद्यार्थीहरूले यो क्षेत्रमा?
हाम्रो त 24 आवर्स ड्युटीमा चाहिँ हाम्रो अब मजाले सुत्न पाइँदैन, टाइममा अब तपाईँको खान पनि पाइँदैन। त्यो चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ। मेन भनेको त समस्या चाहिँ हामी चाहिँ निन्द्रा चाहिँ हाम्रो एकदम अपुगै हुन्छ।
विकली छुट्टीहरू के कस्तो हुन्छ?
विकली छुट्टी त हुन्छ तपाईँको, शनिबार त बिदा नै हो।
ए हुन्छ है। 24 आवर काम चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ।
ओहो, 24 आवर नै काम गरेर कति बेला शरीरलाई रेस्ट? अनि त यो त विश्व स्वास्थ्य सङ्गठनले नै भनेको छ कि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, त्यो त कहाँबाट आयो?
त्यही त अब खै नेपाल सरकारले त लागु नै गर्नु भएको छैन, अब किन नगर्नु भयो भनेर अब हामी आफै अचम्मित छौँ। त्यत्रो 24 घन्टा ड्युटी गरेर हजुर अब सोच्नु न कति मेन्टली स्ट्रेस कति हुन्छ हामीलाई, थकान त छँदैछ, त्यसलाई त अब त्यो असर त तपाईँको बिरामीलाई पर्ने भयो नि त।
हो नि, एकदमै। यो उमेर भनेको त त्यसै पनि इन्टर्न गरिरहेको विद्यार्थीहरूको उमेर भनेको त केही गर्ने जोस जाँगर भएको अनि सबैभन्दा छिट्टो अब निर्णय शक्ति अथवा सोच परिवर्तन गर्ने समय पनि हो।
हजुर हजुर
त्यो भएर पनि कतिपय ठाउँमा अहिले कतिपय दुःखद घटनाहरू हाम्रो नेपालमा घटिरहेको छ नि त।
हजुर
यो किसिमको चाहिँ एक किसिमको मनमा भनौँ न अशान्ति भएको कारणले आत्महत्याको केसहरू पनि एकदमै बढिरहेकोहरू यस्तो यस्तो देखिरहेको हुन्छौँ। किनभने लागिरहेको हुन्छ कि केही आशा, केही गर्ने सोच भइरहेको हुन्छ नि त, यो उमेरमा त केही गर्नुपर्छ भन्ने हुन्छ। अनि सुरुवाती क्षणमै अलिकति थाकेपछि गलेपछि केही गर्नु सक्दिनँ कि के हो भन्ने हतोत्साहित बढेर जान्छ क्या है।
हजुर हजुर। त्यो त अब हाम्रै केसमा हेरौँ न, अब हामी यत्रो लागिरहेछौँ, सरकारले गर्छु गर्छु भन्दा पनि खै त अहिलेसम्म निर्णय। अब हामी पनि कति लाग्नु त, एउटै त छैन नि त हाम्रो यही मात्र विषयमा अब कति लाग्नु क्या। हामी पनि थकित भएर अब केही हुन्छ कि भनेर अब सरकारले केही गर्छ कि भनेर हामी लाग्छौँ, तर यस्तै अल्झेल ओल्झेल गर्दा गर्दै लम्ब्याउने गर्दा गर्दै हामी पनि थकित भएर हामी पनि छोडेर हामी निराश भएर बसेर हामी पनि अब केही पनि हुँदैन यो नेपालमा। त्यही कारणले गर्दा आज जति पनि हुन्छ नि यहाँ म्याक्सिमम् चिकित्सकहरू विदेश पलायन हुन बाध्य भएका छन् यस्तै यस्तै समस्याको कारणले गर्दा।
अहिले यो आन्दोलनमा हिँडिरहँदै गर्दा पनि कहिलेकाहीँ थाकिन्छ, मन थाक्छ, के लाग्छ त्यो बेला?
थाकिन्छ नि कहिलेकाहीँ त एकदमै, कहिलेकाहीँ मनमा त डर पनि लाग्छ कि अब यत्रो 4 महिना लागिसक्यो कि बा माग पुरा हुँदैन कि बा भनेर। कहिलेकाहीँ त अब बेकारमा लाग्यो जस्तो पनि फिल हुन्छ नि त। अब यत्रो दिन सरकारलाई विश्वास गर्दा गर्दा पनि अहिलेसम्म निर्णय चाहिँ भएको छैन। कति चाहिँ लड्नु, कति चाहिँ मन्त्रालय धाउनु, कति चाहिँ वार्तामा बस्नु भन्ने जस्तो अहिले फिल त हुन्छ।
घर परिवारले के कस्तो प्रतिक्रिया जनाउनुहुन्छ यसरी लागिरहँदै गर्दा, यसरी आन्दोलनमा हिँडिरहँदै गर्दा, त्यस्तो केही छ?
घर परिवारबाट त खास गरी अब पढ्न आएको किन यस्तोमा लागेको भनेर पढाइतिर ध्यान दिए त त्यो अभियसली गार्जेनहरूले भनिहाल्नुहुन्छ। त्यही पनि अब त्यो एक पाटो त राम्रै हो, उहाँहरूले अब विश्वास गरेर छोराछोरीहरूलाई उपत्यकाभित्र पठाउनुहुन्छ अध्ययन गर्नलाई। अब अध्ययन छोडेर यस्तो अभियानमा लाग्नु, माग पुरा होला नहोला, पछि के होला कि भन्ने डर त उत्पन्न भइहाल्छ अभियसली।
यो विषयमा जो तपाईँ पढ्नु भएको छ, भोग्नु भएको छ, तपाईँहरूलाई त थाहा छ होइन?
हजुर,
आम नागरिकलाई त यो विषयमा कतिको जानकार छ होलान् अथवा हुनुहुन्छ होला जस्तो लाग्छ यसरी आन्दोलनमा निक्लिँदै गर्दा?
यो चाहिँ आम नागरिकमा चाहिँ
त्यस्तो केही प्रतिक्रियाहरू पाउनु भएको छ, यस्तो पनि भइरहेछ र भन्ने खालको त्यस्तो?
अब चाहिँ बल्ल आवाजहरू गुन्जिराख्दाखेरि अब विभिन्न सदनमा पनि आवाज उठिराख्दा वास्तवमा होइन यस्तो पनि हुँदो रहेछ भनेर उहाँहरू चाहिँ आफै अचम्मित हुनुहुन्छ। यत्रो घन्टा ड्युटी गरेर पनि पाउनुपर्ने उहाँले 10,000 पाइरहनु भएको छ, उहाँहरू आफै अचम्मित हुनुभएको छ अहिले चाहिँ।
यो कारणले गर्दा त अब बिरामीहरूमा अथवा जहाँ जहाँ इन्टर्नसिप गरिरहनु भएको कार्यरत हुनुहुन्छ नि, उहाँहरूबाट उहाँहरू आफै पनि मेन्टल्ली फ्रेस हुनुहुन्न होइन, धेरै असर त्यो जुन किसिमको चाहिँ भोगिरहनु परेको छ नि भनौँ न, आर्थिकदेखि अब शारीरिकदेखि थकानहरू विभिन्न भोग्नु परिरहेछ।
हजुर हजुर
उहाँहरूले बिरामीलाई कसरी सेवा गर्ने त, त्यसको असर त फेरि उता पनि पर्न जान्छ नि त।
हजुर
यो कुरालाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो चाहिँ ध्यानमा राख्नु पर्यो र सुनवाई गरेर कार्यान्वयन गर्नु पर्यो, कसरी हुन्छ यो पाटोलाई चाहिँ अगाडि बढाउनु पर्यो।
हजुर हजुर हजुर। हाम्रो पनि त्यही नै माग छ सरकारले। अब युथको सरकार हुन्छ, अब युथकै आवाज सुन्नु भएन भने त अब त्यही भएर हामीलाई चाहिँ सरकारदेखि चाहिँ एकदम अझ पनि विश्वास छ हामीलाई, उहाँहरूले चाहिँ निर्णय गरिदिनुहुन्छ, श्रमको उचित मूल्य चाहिँ उपलब्ध गराइदिनुहुन्छ भन्ने पूर्ण आश छ हामीलाई।
आशा छ, विश्वास छ। जस्तो अब यति धेरै टाइम 24 घन्टा तपाईँहरूले खट्नुपर्छ भनिसकेपछि अहिले आन्दोलनमा पनि उत्रिरहनु भएको छ, काम के छ त, कसरी म्यानेज गरिरहनु भएको छ टाइम?
हजुर, हामीले चाहिँ यो चाहिँ तपाईँको ठ्याक्कै शनिबार पारेर हामीले चाहिँ ताकि बिरामीले पनि केही अप्ठ्यारो नहोस् भनेर हामीले त अब सेवा त उहाँहरूलाई नै प्रदान त गर्नुपऱ्यो, उहाँलाई चाहिँ केही पनि डिस्टर्बेन्स नहोस् भनेर चाहिँ हामीले चाहिँ एकदमै ठ्याक्कै शनिबार सोचेर हामी चाहिँ आन्दोलन चाहिँ गरिरहेको छौँ।
शनिबारको दिन पारिरहनु भएको छ। अब अरू बेला कामसँगै यो आन्दोलनमा लागिरहँदै गर्दा मेन्टल्ली चाहिँ कतिको तनाव हुन्छ नि?
हजुर। तनाव त अब दुईतिरै ध्यान दिनु पऱ्यो, तपाईँको काम पनि हेर्नु पऱ्यो यता, अनि प्लस हामीलाई चाहिँ अभियान पनि अब कसरी हुन्छ, हामीले चाहिँ समान कामको समान पारिश्रमिकको लागि त लड्नु त पऱ्यो।
काममा
अनि त्यही गर्दा अलिकति मेन्टल स्ट्रेस त भइ नै हाल्छ तपाईँको मजाले।
असरहरू ठ्याक्कै कस्तो पर्छ काममा यो कारणले गर्दा?
असर त अब तपाईँको भयो नि त मेन त निन्द्रै नलाग्ने, अब यता बिरामी पनि हेर्नु छ, उता फेरि यता नेपालभरिको आवाज उठाएर त कसरी हुन्छ, अब सबैको न्यायोचितको लागि त लड्नु पनि पर्ने छ। त्यसको लागि चाहिँ अलिकति थकान जस्तो महसुस चाहिँ एकदमै हुन्छ, गाह्रो धेरै।
गाह्रो छ। अब सरकारले 3% ट्याक्सको कुरा पनि अहिले लिएको छ होइन, त्यो चाहिँ तपाईँहरूलाई के कस्तो छ, कस्तो लागिरहेको छ, के छ तपाईँहरूको लागि
हजुर। अब त्यसमा तपाईँको ठ्याक्कै अब 3% ट्याक्स चाहिँ स्वास्थ्यमा लिने भनेर सरकारले भर्खरै साउन 1 गते लागू गरेको छ।
स्वास्थ्यमा? स्वास्थ्यमा ओ
त्यसमा तपाईँको अब त्यस कारणले गर्दा ल्याब फीहरू सबै बढ्ने भयो नि त तपाईँको, ओपिडीदेखि ल्याब चार्जहरू, डक्टरको सबै चार्जहरू, तपाईँको जति पनि बिल हुन्छ त्यसमा त सबै 3% ट्याक्स जोडिने भयो। अब हाम्रो अस्पतालमा आउने भनेको दुर्गम क्षेत्रबाट गाउँघरबाट आउने मान्छेलाई त अभियसली तपाईँको 3% ट्याक्स जोडिने भयो त धेरै उहाँहरूले पेमेन्ट गर्नुपर्ने भयो। त्यस कारणले गर्दा कता कता उहाँहरू चाहिँ अब बढी शुल्क लाग्छ कि भनेर नआइकन चाहिँ अझ बिरामी त तपाईँको असर देखा पर्ने भयो नि त। अब त्यसको लागि चाहिँ उहाँहरूले उपचार पनि पाउनुहुन्न। त्यस कारणले गर्दा बिरामीको चाहिँ अझ झन् झन् असर गर्दा गर्दै अझ विकराल रूपमा पर्नुहुने जस्तो चाहिँ देखिरहेको छ।
तपाईँहरूले जुन किसिमले यो अभियानलाई अगाडि बढाइरहनु भएको छ नि, जुन यो तपाईँहरूको कार्यदलमा चाहिँ को को हुनुहुन्छ?
हजुर। हाम्रो कार्यदल चाहिँ तपाईँको हाम्रो सम्माननीय शिक्षा मन्त्री सस्मित पोखरेलज्यूको अध्यक्षमा तपाईँको सहसचिव हाम्रो चन्द्रकान्त भूषाल शिक्षा मन्त्रालयको उहाँ हुनुहुन्थ्यो, उहाँकै संयोजकमा चाहिँ कार्यदल गठन भयो।
ए उहाँहरू नै हुनुहुन्छ भनेपछि उहाँहरूले नै गठन गर्नुभएको यो कार्यदलले सिफारिस चाहिँ किन अगाडि बढाउन किन सकेन फेरि कार्यान्वयन गर्न?
त्यो त उहाँहरूले नै गर्नुभएको। अब त्यसमा चाहिँ तपाईँको अब बकैदा त्यसमा स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, त्यसमा हाम्रो केयु युनिभर्सिटीका डिनहरू हुनुहुन्छ, हाम्रो त्रिभुवन विश्वविद्यालयको डिनहरू हुन्छ, हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिनहरू हुन्छ, उहाँले बनाएको प्रतिवेदन हो। तर उहाँहरूले नै अहिलेसम्म लागू गर्नु सक्नु भएको छैन क्या। अब हामी पनि त्यो आश गर्दा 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 पनि अब निराशमा परिवर्तन हुने जस्तो सिचुएसन आइसकेछ।
तर आशा गरौँ, आशा राख्नुपर्छ भन्छ। अब कार्यदलमै उहाँहरू हुनु भइसकेपछि त केही न केही त पक्कै गर्नुहुन्छ होला नि त, गर्नु पर्यो।
हजुर हजुर, गर्नु त पर्यो नै अब।
अहिले यो पाटो भनेको त अब यता श्रमको पारिश्रमिकको कुरा हो होइन, यो त श्रम शोषण नै हो नि त।
हजुर
जति सरकारले तोकेको छ त्यो मात्रामा तपाईँ निजीमा हुनुभएकोहरूले पाइरहनु भएको छैन, सरकारीले पाउने निजीले नपाउने, उही काम गर्नुपर्ने छ, उही समय खट्नुपर्ने छ, तर जति तोकिएको त्यो पारिश्रमिक पाइरहेको छैन भनेपछि यो त श्रमको शोषण हो सिधै।
हजुर
श्रम शोषण भइरहेछ। श्रम मन्त्रालय छ हाम्रो होइन, श्रम मन्त्रालयतिर तपाईँहरूले केही कुरा राख्नु भएको छ, उहाँहरूले केही भन्नु भएको छ, जान्नु भएको छ?
हजुर। हामीले चाहिँ यो अभियान सुरु हुने बित्तिकै हाम्रो माननीय पूर्व श्रम मन्त्रीज्यू दीपक कुमार शाहज्यूसँग चाहिँ भेटघाट भएर भेटघाटै भएको थियो। भेटघाटको लगतै उहाँहरू अर्को दिन मन्त्री पदबाट बाहिरिनु भयो। अनि त्यस लगत्तै चाहिँ हामीले 2-4 दिन पछाडि हाम्रो श्रम मन्त्रीज्यू रामजी यादवज्यूसँग पनि भेटवार्ता चाहिँ भयो यस विषयमा चाहिँ। उहाँहरूले चाहिँ अब तपाईँहरू चाहिँ ठ्याक्कै कानुनले चाहिँ तपाईँको इन्टर्न डक्टरलाई चाहिँ यति दिनुपर्छ भनेर तोकिदिनु भएको छैन क्या। यो चाहिँ न्यूनतम तपाईँको पारिश्रमिक गर्नेहरूको चाहिँ 19,550 तोकिया छ, तर तपाईँहरूको केसमा चाहिँ ठ्याक्कै यति तोकिया छैन भनेर उहाँहरूले चाहिँ त्यस्तो कानुन स्पष्ट रूपमा लेखेको छैन भन्नुभयो। तर हाम्रो त भनेको न्यूनतम पनि त पाउनुपर्ने हो नि त, खोइ त अनि त्यो त।
कानुनमा नलेखिए पनि सरकारले तोकिसकेपछि त यति हो है भनिसकेपछि त्यो त पाउनु पर्यो।
हजुर, त्यो त कम्तीमा त त्यो त पाउनु पर्ने नि, तर त्यो पनि छैन।
ओ
आज अवस्था हेर्नुहोस्, कुनैमा 10,000, कुनैमा 12,000, कुनैमा 14,000 छन्। त्यो आफै पनि मूल्याङ्कन गर्नुहोस् न कति श्रम शोषित भएछन्।
19,550 रुपियाँ पाउनुपर्नेमा 10,000देखि 11,000, 12,000, 13,000, 14,000 मनपरी।
हजुर, मन परिसक्यो।
सरकारीमा हुनुहुन्छ उहाँहरूलाई त एक किसिमले जति पाउनुपर्ने त्यो पाइरहँदै गर्दा सन्तुष्ट नै हुनुहुन्छ होला।
हजुर,
तर यहाँहरूको समस्यालाई लिएर उहाँहरू कतिको चाहिँ तपाईँहरूप्रति समर्थन जनाइरहनु भएको छ, के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ उहाँहरूबाट?
उहाँहरू चाहिँ हाम्रो यो अभियानमा चाहिँ उहाँहरू पनि जोडिनु भएको छ। उहाँ चाहिँ सोसियल मिडियादेखि लिएर अब कता के हुन्छ हजुर जोडिनु भएको छ।
ए, जोडिनु भएको छ।
उहाँहरूले चाहिँ समर्थन चाहिँ गरि नै रहनु भएको छ। अब हामीले त पाइरहेछौँ पाइरहेछौँ, तर हाम्रो त भाइ बहिनीहरू पनि त आउने त भाइ बहिनीहरू पनि छ नि त, निजीमा त पक्कै पनि आउँछन्। उहाँहरू पनि साथ समर्थनको लागि चाहिँ हामी चाहिँ कसरी हुन्छ सँगै लाग्नुपर्छ, सँगै अभियानलाई चाहिँ यो कसरी हुन्छ सफल पार्नुपर्छ भनेर उहाँहरू चाहिँ जोडिनु नै भएको छ।
सो धरानको बीपी प्रतिष्ठान भनौँ न, बीपी कोइराला प्रतिष्ठानमा त विगतमा आन्दोलन भएर आन्दोलनबाटै त्यहाँ जुन किसिमको एक किसिमको सहमति भयो होइन, अहिले राम्रै पनि छ क्यारे त्यहाँ।
हजुर हजुर।
त्यस्तो अब आन्दोलनबाट सहमति भइसकेपछि त त्यहाँ राम्रैसँग चलिरहेछ भनेपछि नहुने कुरो त होइन यो, होइन? अब अन्य अन्य ठाउँमा त्यस्तो कतै त्यस्तो छ?
अब त्यो त बीपी केसमा चाहिँ तपाईँको आन्दोलनै गरेर उहाँहरूले पनि छलफलकै क्रममा चाहिँ माग राख्नु भएको थियो, तर हजुर सुनवाई नभएर चाहिँ उहाँहरू चाहिँ आन्दोलनै लास्ट उपाय भनेको नेपाल भनेको आन्दोलनै रहेछ क्या, आन्दोलनबाटै सुनवाई हुने रहेछ क्या।
आन्दोलन भएको थियो त्यहाँ।
त्यहाँ पनि उहाँहरूले चाहिँ आन्दोलन गरेरै गर्नुभयो। अब यसैको सन्दर्भमा चाहिँ हाम्रो ठ्याक्कै पिजीको केसमा 2-3 वर्ष अगाडि ठ्याक्कै हाम्रो पिजीको पनि एकदमै बृहतै आन्दोलन भयो क्या, ठ्याक्कै के अरे स्टाइपेन्डकै विषयमा।
ए
जसरी हाम्रो आज एमबिबिएस बिडिएस हामी लडिरहेको छौँ, उहाँहरू पनि तपाईँको पिजीको केसमा उहाँहरू आन्दोलनै छलफलबाट नभएको कारणले गर्दा आन्दोलनैबाट उहाँहरू चाहिँ प्राप्त गर्नुभयो उहाँहरूले चाहिँ। अब हामीलाई पनि अब त्यही पाटो फलो गर्नुपर्ने कि कता कता आश चाहिँ उता पलाएको छ क्या। यता सरकारले चाहिँ यत्रो दिन भइसक्यो, लगभग 105 दिन भइसक्यो, त्यो कारणले गर्दा पनि हामी कतै कतै अब आन्दोलनबाटै हुने हो कि जस्तो अब हामीलाई महसुस हुन थालिसकेको छ।
ए ए भनेपछि बिपीसँगै अर्को पिजीमा पनि त्यसरी नै आन्दोलन भएर आन्दोलनबाटै सहमति भएको हो।
हजुर, सहमति भएर अहिले उहाँहरू चाहिँ पाइरहनु भएको छ। स्वास्थ्य सेवाको आठौँ तह अधिकृतको 48,500 पाइरहनु भएको छ। त्यही पनि अब हामीले पनि अब त्यही नै हो कि हामी यत्रो गरिरहेछौँ, लडिरहेछौँ, त्यो पनि सरकारले गर्छु गर्छु भन्दा पनि यतिसम्म गर्नु भएको छैन। हामी पनि कतै कतै हामी पनि त्यही आन्दोलनैबाट गएर पनि हामी पनि त्यसरी नै वार्ताबाट सहमति हुने हो कि जस्तो आशा चाहिँ अब यता सरकारको आशभन्दा चाहिँ आन्दोलनतिर चाहिँ आशा पलाउन थालिसकेको छ।
जस्तो अब तपाईँ यङ स्टार हुनुभएको हिसाबले पनि नेपालमा यो किसिमको स्थिति देख्दै गर्दा जस्तो तपाईँले भन्नुभयो नि, अब सहमतिको लागि चाहिँ अन्तिम बिन्दु आन्दोलन नै रहेछ, अथवा केही पाउनको लागि अथवा आफ्नो न्यायको लागि अन्तिम बिन्दु आन्दोलन नै रहेछ जस्तो भइसक्यो भन्नुभयो नि।
हजुर हजुर,
यो स्थिति देख्दै गर्दा नेपालमा जुन किसिमको यो देख्दै गर्दा कहिलेकाहीँ कस्तो त्यो मानसिकता सोचाइ, किन नेपालमा जन्म भएछ अथवा किन नेपालमा बसिएछ भन्ने किसिमको कहिले आउँछ कि सोचाइ व्यक्तिगत
त्यस्तो चाहिँ सोचाइ भएको छैन। नेपालमा जन्मिने अलिक गर्व नै फिल भएको छ।
हो?
हजुर
यो अलिकति कानुन सेक्टरमा हो कि अथवा चाहिँ सरकारको कमी कमजोरी हो कि, यो किसिमको त अहिलेदेखिको समस्या होइन नि त, विगतदेखिकै समस्या हो।
हजुर हजुर, विगत
अहिलेसम्म पनि नसल्टिनु अथवा समाधान नहुनु भनेको त सरकारी पक्षको पनि कमजोरीपना नै देखिन्छ नि त।
हजुर, त्यो त सरकारले चाहिँ अब कसरी हुन्छ, यो चाहिँ तपाईँको स्टेक होल्डर हुन्छ कि कसरी हुन्छ, वार्तामा उहाँहरूको पनि के छ राय सुझाव त बुझ्नु पऱ्यो नि त। तर उहाँहरूले अहिलेसम्म वार्ता पनि बोलाउनु भएको छैन। त्यो त अलिकति सरकारको चाहिँ कमजोरी चाहिँ त्यहाँ कमजोरी चाहिँ देखिन्छ। अब हामीले खासै निर्वाह भत्ता दिने त प्राइभेट सेक्टर हो, उहाँहरूको मेडिकल कलेजको साहुहरूले दिने हो। उहाँहरूलाई पनि वार्तामा त केही न केही त गरेर त बोलाउनु पऱ्यो नि त, उहाँहरूको मनसाय त बुझ्नु पऱ्यो के छ भनेर। त्यो प्रतिवेदन पनि स्पष्ट लेखिएको छ। त्यो अध्यक्षको लागि चाहिँ तपाईँको त्योभन्दा अगाडि चाहिँ नेपालका विभिन्न मेडिकल कलेजका स्टेक होल्डर्सलाई बोलाएर उनीहरूको राय सुझाव के छ, कसरी दिने भनेर त्यसको लागि त उहाँहरूले त अब केही न केही त बैठक त राखिदिनु पऱ्यो। तर अहिलेसम्म पनि उहाँहरूको खोइ केही पनि पहल देखिएको छैन।
जस्तो विभिन्न राजनीतिक दल अथवा राजनीतिक पार्टीहरूले चुनाव समयमा आफ्नो घोषणापत्रहरूमा शिक्षा स्वास्थ्यको कुराहरूलाई चाहिँ मेन एजेन्डा बनाएको हुन्छ कि, तर स्वास्थ्य क्षेत्र एकदमै महत्त्वपूर्ण क्षेत्र पनि हो होइन।
हजुर हजुर,
त्यो क्षेत्रमा यस्तो भइरहेछ भनिसकेपछि भोलिको दिनमा हाम्रो स्वास्थ्य क्षेत्रमा कस्तो असर पर्न जाला त?
त्यो त तपाईँको उहाँहरूको चाहिँ एजेन्डा चाहिँ राख्नुहुन्छ, तर त्यो एजेन्डा हजुर त्यो पुरा गर्न सक्नुहुन्न।
कार्यान्वयन हुन सक्दैन, त्यो घोषणापत्रमा मात्रै हुन्छ।
त्यो त उहाँहरूको एउटा कागज मात्रै सीमित भयो क्या। अहिलेको सिचुएसन हेर्दाखेरि घोषणा पत्रमा चाहिँ लेखियो, तर त्यो एउटा कागजमै लेखे जस्तो व्यवहारमा चाहिँ लागू भएन।
यो कारणले गर्दा भोलि स्वास्थ्य क्षेत्रमा कस्तो असर पर्न जाला त?
यो त अब उहाँहरूप्रति हाम्रो त विश्वास हुँदा नि अविश्वास पैदा हुन सुरु हुन्छ नि त। उहाँहरूले बोलेको वचन पनि उहाँहरूले पुरा गर्न सक्नुहुन्न। अब मेन भनेको नेपालको त अब शिक्षा र स्वास्थ्य नै हो मेन चाहिने भनेको।
हो,
शिक्षा र स्वास्थ्य नै अब अलिकति उहाँहरूले धराशायी बनेपछि त उहाँहरूले त कसरी अब भनौँ न देश चाहिँ कसरी अगाडि बढ्ने।
धराशयी बनिसकेपछि अब त
अब भविष्यमा मान्छेहरू कसरी चाहिँ म चाहिँ डक्टरै पढ्छु भनेर कसरी आश पलाउँछन् त। अब खास गरी हामीलाई नै हेरेर त हाम्रो आउँदा पुस्ताहरूले हामीलाई नै अब दाइ दिदीहरूलाई हेरेर त उहाँहरूले अब होइन नेपालमा राम्रो रहेछ, पढ्दाखेरि राम्रो उचित श्रम पाइन्छ। अब आउँदै गरेको हाम्रा भाइ बहिनीहरूलाई अब दाइहरूले त यस्तो आन्दोलन गर्दै हुन्छ, अब पढ्दा पढ्दै डक्टर एउटा देशको मेरुदण्ड भनिएको छ, तर दाइहरू आज रोडमा आन्दोलनमा उत्रिनु भएको छ। अब के हो कसो गर्दा उहाँहरूले पनि अलिकति कतै कतै निराशपन त चाहिन्छ नि, हामी डक्टर बन्ने कि अरू विषयतिरै पढ्ने भनेर त।
जस्तो एउटा अलिकति फरक पाटो जोडौँ जस्तो लाग्यो। कतिपय हस्पिटलहरूमा के निस्किन्छ भने कहिलेकाहीँ यस्तो यस्तो केसहरू निस्किन्छ, तपाईँले पनि देखिरहनै भएको सुनिरहनै भएको केसहरू हो, मैले पनि हस्पिटलको डक्टरको कमी कमजोरीले मेरो आफन्त, मेरो आफ्नो मान्छेको ज्यान गयो अथवा मैले मेरो फलना मेरो सन्तान गुमाउनु पर्यो, मेरो सदस्य परिवारको सदस्य गुमाउनु पर्यो भन्ने केसहरू घटनाहरू एकदमै आउँछ।
हजुर हजुर
अनि हस्पिटल डक्टरहरूप्रति आक्रोश पनि बढेर जान्छ अनि विभिन्न आन्दोलनहरू हुन्छन्।
हजुर हजुर
यसको साइड इफेक्ट त यो कारण पनि त रहेछ नि त, मान्न सकिन्छ?
हजुर। ठ्याक्कै यो चाहिँ यही नै भनेर भन्न सकिँदैन। अब उहाँहरू अब ठ्याक्कै बिरामी भएर हस्पिटल आउँदाखेरि अब बिचमा त्यही केही प्रोटोकलहरू हुन्छ, उहाँहरू कि त ढिलो चाँडो केही हुन्छ, त्यो चाहिँ समयमा अब हस्पिटल आइपुग्न सक्नुहुन्न, त्यही कारणले गर्दा पनि अब त्यस्तो समस्याहरू आइपर्छ। र तपाईँको लङ टर्म ड्युटी हाउस गर्दा गर्दै डक्टरहरू पनि थकित हुनुहुन्छ नि त, त्यसले गर्दा रेस्ट पाइरहनु भएको छैन, के कतै केही कमजोरीले गर्दाखेरि केही त्यस्तो अपरिहार्य घटनाहरू चाहिँ घट्न सकिला।
स्वास्थ्यसँग सम्बन्धित विषय हो यो त, होइन?
हजुर
अहिले नेपालको स्वास्थ्य मन्त्रालय प्रधानमन्त्रीकै हातमा छ।
हजुर।
उहाँसँग, प्रधानमन्त्री बालेन शाहसँग चाहिँ केही त्यस्तो संवाद भएको छ कि छैन? उहाँ त अब कमै मात्र बोल्ने व्यक्तित्व पर्नुहुन्छ, तपाईँहरूसँग बोली भएको छ कि छैन?
हाम्रो खास गरी यो आयोगको अध्यक्षज्यू पनि उहाँ नै पिएमज्यू नै हुनुहुन्छ। हामीले चाहिँ अब बारम्बार उहाँसँग चाहिँ उहाँ नै हुनुहुन्छ हाम्रो, उहाँसँग चाहिँ अब कसरी पुग्न सकिन्छ, उहाँसँग कसरी वार्ता गर्न सकिन्छ अहिलेसम्म सकेको छैन।
ए, आयोगको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। आयोगको अध्यक्षसम्म पुग्न सकिएको छैन।
हामीले चाहिँ कोसिस चाहिँ जारी छ अब।
ओहो, आयोगको अध्यक्षसम्म पुग्नै सकिएको छैन, अब बाँकी के होला त?
हजुर एकदम त्यो त हामी अब कसरी पुग्न सकिन्छ कि भनेर कोसिस चाहिँ जारी छ, तर अहिलेसम्म पनि अब
उहाँलाई यो विषय थाहा छ कि छैन होला?
त्यो हामीले पनि अब ठ्याक्कै भन्न सक्दैनौँ, थाहा छ कि थाहा छैन। अब त्यही त उहाँलाई जानकारी गराउनलाई हामी चाहिँ कोसिस गर्दैछौँ कसरी उहाँसम्म पुग्न सकिन्छ। उहाँ स्वयं हुनुहुन्छ अध्यक्ष हाम्रो चिकित्सा शिक्षा आयोगको, उहाँसम्मै सायद कुरा पुग्यो भने त चाँडो होला कि भनेर हामीलाई अझ पूर्ण उहाँप्रति विश्वास छ।
जस्तो अब तपाईँहरूको सहअध्यक्ष स्वास्थ्य मन्त्री जो हुनुहुन्थ्यो, उहाँसँग पनि तपाईँहरूको कुराकानी केही भयो?
हजुर
उहाँले केही भन्नुभएको छ? उहाँको त अलिकति पछिल्लो समय धेरै विवादित विवादित पनि बनिरहनु भयो, केही गर्नुभयो उहाँले?
हजुर। अब उहाँले हामीलाई चाहिँ अभियान सुरु भए लगत्तैदेखि चाहिँ छलफलमै छौँ हामी, किनकि हाम्रो आयोगको चाहिँ सहअध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूको त एकदमै भूमिका हुने भयो नि त सहअध्यक्ष हुन कारणले गर्दा।
सहअध्यक्ष हुनुहुन्छ।
उहाँले चाहिँ बारम्बार छलफल गर्दा वार्ता गर्दा गर्दै उहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ चिकित्सा शिक्षा आयोगलाई चाहिँ मन्त्री स्तरीय निर्णयबाट चाहिँ पत्राचार गर्नुभएको छ, कसरी हुन्छ यो चाहिँ अगाडि बढाउनु पर्यो।
ए, उहाँले पत्रचार गर्नुभएको छ।
हजुर पत्राचार गरिदिनु भएको छ उहाँले चाहिँ,
भनेपछि उहाँले आफ्नो भूमिका जे होस् निभाउनु भयो, उहाँको कामलाई लिएर अथवा विभिन्न कारणले पछिल्लो समय धेरै विवादित पनि भन्नुभयो,
निभाउनु भएको छ। हजुर हजुर हजुर। विवादित भए पनि तर हाम्रो विषयमा चाहिँ उहाँले चाहिँ काम गरिदिनु भएको छ।
काम गरिदिनु भयो।
अझै अब उहाँले चाहिँ बैठकबाट चाहिँ निर्णय गर्ने चाहिँ उहाँको पनि भूमिका भएको कारणले चाहिँ अझ आश छ उहाँले गरिदिनुहुन्छ हाम्रो चाहिँ विषय।
भनेपछि तपाईँहरूको यो मुद्दालाई लिएर नयाँ सरकारप्रति एकदमै धेरै आशावादी हुनुहुन्छ।
हजुर
चाँडोभन्दा चाँडो यो विषय सुनवाई होला र समान पारिश्रमिक पाइएला भन्नेमा नयाँ सरकारप्रति आशा र विश्वास राख्नु भएको छ।
हजुर एकदमै एकदमै।
हवस्, तपाईँहरूको यो जुन अभियान अथवा चाहिँ जुन किसिमले आवाज उठाइरहनु भएको छ, यो आवाज चाँडोभन्दा चाँडो सुनवाई होस् र समान रूपमा समान काम गरिसकेपछि समान पारिश्रमिक पनि मिलोस्, हाम्रो पनि यही नै छ कामना, सँगै सरकारप्रति माग। र जसरी तपाईँ लगायत सम्पूर्ण टिमले आवाज उठाइरहनु भएको छ, जबसम्म तपाईँहरूको माग पुरा हुँदैन यो आवाजलाई अझ दह्रो रूपमा, बलियो रूपमा उठाइरहनु होला।
हस् धन्यवाद।
हस्, धन्यवाद छ तपाईँलाई।